ओली, केपी ओली भनेको फुटबलको पेले जस्तै हो, त्यही भएर पेले नै चलाइरहेको छ।
3 महिनामा 3टा मुख्यमन्त्री, एक एक महिनामा परिवर्तन, यतै मुख्यमन्त्री उतै मुख्यमन्त्री, अस्ति एउटा आज एउटा भोलिको थाहा छैन। मुख्यमन्त्री शपथ खान जाँदाखेरि प्रदेश प्रमुखको आउने त्यो पनि कन्फ्युज होला भन्ने डर भइसक्यो। अब यता मन्त्रीमण्डलमा हेर्नुहोस् त, बिहान मन्त्रीले शपथ खाए अरे, बेलुका चाहिँ संयुक्त राष्ट्रसभा भाग लिन जानुभयो अरे। मलाई त यस्तो लाग्छ अब यस्तो दिन पनि आउँछ, मन्त्री भएको शपथ खान नपाएको तर एयरपोर्ट गएको अनि ऋषि भगवान्ले खोइ त शपथ खाएको भन्दा होइन, दुबईमा ट्रान्जिटको भर्चुअलबाट खाने, दुबई ट्रान्जिटमा शपथ खाने अनि त्यसपछि प्लेन चढेर जाने भन्नु नि मेरो छैन।
प्रजातन्त्रको लडाईँमा बलिदानी गर्दै आउनुभएका आदरणीय जनसमुदाय, नेपाल कम्युनिस्ट पार्टी एमाले र त्यसको महासचिवको हैसियतले क्रान्तिकारी अभिवादन।
10 करोड 20 करोड 30 करोड दिँदै थिएँ। अघिल्लो साता त्यो खबपु भाइलाई 70 करोड दिएको थिएँ। नेक्स्ट विकमा बिचरा हाम्रो गोकुलजीको 70 करोड आइहाल्यो। 4 वर्ष पहिलाको सिस्नुपानीको देउसीमा यही मञ्चबाट प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो। बाँधो बाँधो काली बाँधो मेची बाँधो लिपुलेको बाँधो गरेर 15 दिनमा इन्डियाले लिपुलेको नक्सा निकाल्यो। ठ्याक्कै पुग्छ के मैले भने।
सबैलाई नमस्कार। सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष अति आदरणीय केपी शर्मा ओलीज्यू लगायत सबै आदरणीयज्यूहरू मेरो नमस्कार। माथि पर्नुभएका सबैजनालाई बधाई दिन चाहन्छु। माथि पर्नु भएको छ बधाई छ। यस्तै गरी राजनीति पनि माथि नै पर्नु होला, तल नपर्नु होला। मलाई राजा राजेन्द्रले समय एकदम कम छ भन्नु, तर उहाँले समय लिइरहनु भएको छ। अनि मैले भने समय किन कम यार, हाँसी व्यङ्ग्यलाई अलिकति समय बढाए हुन्छ नि, समय अलि लामो भए पो राम्रो हुन्छ भनेको होइन दाइ, समय लामो भएर मात्रै राम्रो हुँदैन। योभन्दा अगाडिको नेकपा एमालेको सरकार, नेकपाको सरकार भनौँ, 5 वर्षको थियो नि, लामो समय त थियो नि, केही भयो बिचमा छोड्नु पऱ्यो नि। त्यस कारणले लामो समय भएर केही हुँदैन, जे गर्ने हो छोटै समयमा ठोक्नुहोस् भन्नु। त्यसकारण हामी समयमा नजाउँ। मनोज गजरेल मामा चाहिँ 15 मिनटपछि तात्ने इन्जिन रहेछ, मेरो इन्जिन चाहिँ 15 मिनटपछि तातेको नि सेलाउँछ फेरि भन्दै म छोटो समयमा केही रमाइलो प्रसङ्ग प्रस्तुतिहरू प्रस्तुत गर्ने जमर्को गर्न चाहन्छु। एकैछिन फोन आयो यही बेलामा, अफ गर्न बिर्सेछु छोराले। एकैछिन उठाएँ, हजुर बाबु म यहाँ एकाडेमीमा कार्यक्रममा छु। के ला साँचो ला हो त, के हो ढोका? ला मैले साँचो यही गाडीमा छ। ल ए ढोका बन्द छ, यसो भए त पछाडिको ढोकाबाट छिर, पछाडिवाला ढोका खुल्लै छ बाबु, पछाडि झ्यालबाट छिर त। के पछाडिबाट छिर्दैन? देशका प्रधान न्यायाधीश पछाडि झ्यालबाट छिर्ने उनी त छिर्नु हुँदैन, फुरेर छिर, राम्रो कुरा हो, भोलि ठुलो मान्छे हुन्छ। झ्याल खुल्ला छ त्यहाँबाट छिर। तँलाई मेन ढोका चाहियो, मान्छेले कसै कसै मेन ढोका पाएको छैन, तँलाई मेन ढोका ल भित्रबाट छिर, त्यहाँ मम्मीलाई खाना पकाउनु नि, म आउँदै गर्छु यहाँ। भइहाल्यो आउँछ हो। अचम्म छ त, पछाडिबाट छिर भने हुन्न भन्छ, यत्रो मान्छे पछाडिबाट छिरिसक्यो। मैले एउटा कुरा के बुझिनँ भने, नबुझेकै कुरै फेरि हो, सत्य नै हो फेरि। सबैलाई केही अन्याय भयो भने मुद्दा हाल्ने, सबैले मलाई अन्याय भयो भन्ठान्छ भनेर मुद्दा हाल्छ नि त सर्वोच्चमा गएर। अब अहिले स्वयं श्रीमानज्यूले मलाई अन्याय भयो भन्यो भने कहाँ मुद्दा हाल्ने? यही स्टेजमा जानी नजानी सकी नसकी यही हाम्रो मनोज मामा राजा राजेन्द्र हामी सबैले कार्यक्रम गर्थ्यौँ गाई जात्रा। आदरणीय सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू लगायत सबैजना विशिष्ट व्यक्तित्वहरू आउनुहुन्थ्यो। अनि हामीलाई के भनिएको हुन्थ्यो भने यहाँबाट प्रज्ञा प्रतिष्ठानबाट त्यतिखेर राज संस्था हुँदाखेरि राज संस्थालाई र न्यायालयलाई चाहिँ तपाईँहरूको व्यङ्ग्यमा त्यस्तो केही शब्द नघुसाउनु है भनिएको हुन्थ्यो। त्यसपछि गणतन्त्र आएपछि सम्माननीय राष्ट्रपतिज्यूलाई र न्यायालयलाई चाहिँ व्यङ्ग्य नगर्नुहोस् है, तपाईँहरूको सकभर यसमा चाहिँ नजाओस् भन्ने हुन्थ्यो। तर आज दुःखको कुरा, हामीले व्यङ्ग्य गर्नै परेन, त्यो बारभित्र बारका मान्छेले लगाएको नारा हेर्नुहोस् त। त्यस कारणले यस्तो खालको परिपाटी चाहिँ नआओस् भन्न म चाहन्छु। धन्यवाद। मेरा नि मान्छे अलिअलि रहेछन्। अघि प्रमोदजीलाई चाहिँ once more once more once more भन्नुभयो, योसम्म त ठिकै छ। हाम्रो आदरणीय पूर्व मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, फेरि भोलि मन्त्री बन्नु होला होइन। उहाँले अब विषम परिस्थितिमा राजीनामा दिनु पर्यो भन्दा नि वान्स मोर वान्स मोर नभन्नु होला नि। अब यहाँ हाम्रो आदरणीय कोमल ओली दिदी पनि हुनुहुन्छ। नमस्कार, कोमल ओलीबाट समाचार सुन्नुहोस् भन्नुहुन्थ्यो उहाँको पालामा। अन्त समाचार भन्ने पनि क्याटवाक गर्दै आउँछ, यस्तो यस्तो चार दिशाबाट चारतिर आउँछ। गम्भीर प्रसङ्ग भनेर भन्ने मान्छे गम्भीर हुन्छ, प्रसङ्ग केही पनि गम्भीरै हुँदैन। समाचार बिहानदेखि सुन्दा सुन्दा हैरान भएको हुन्छ, समाचार भन्ने चाहिँ के के भन्न आस्तो हुन्छ। गाडी पल्ट्यो भनेको कुरो बिहानै सिधिसकेको छ, गाडी पल्टिकन उठाएर क्रेनले लैसक्यो, बल्ल समाचार आउँदैछ। त्यसकारण पहिले समाचार रेडियोले भन्नु पर्थ्यो, टिभीले देखाउनु पर्थ्यो, अहिले फेसबुकले देखाइदिन्छ। अर्को हाम्रो एकजना पत्रकारज्यू हुनुहुन्छ, टेलिभिजनमा कार्यक्रम चलाउनुहुन्छ, लदरपट अङ्कल। उहाँले मलाई पनि छोड्नु भएन। उहाँले पत्रकार सम्मेलन गरेर यस्तो कुरो भन्नुपर्छ जितु भनेको, पत्रकार सम्मेलन गर्नु, प्रोग्राम बन्द पनि पत्रकार सम्मेलन गर्नुपर्ने भनिदिनु भएको छ, टिकटकभरि भाइरल। उहाँले कलाकारलाई बोलाएर राजनीतिको विषयमा नेता चिन्नी नचिन्नी कति प्रदेश के मुख्यमन्त्रीको सोध्नुहुन्छ। अनि त्यो हेरेपछि मलाई चाहिँ के लाग्छ भने एटलिस्ट कलाकार सबैले सामान्य कुरा त जान्दै हुन्थ्यो, को मुख्यमन्त्री को मन्त्री दुई चारवटा आफ्नै सम्बन्धित मन्त्रालयको त जान्दै हुन्थ्यो भन्ठान्थेँ। तर अहिले चाहिँ भन्ठान्न छोडेँ। कसरी जान्ने? 3 महिनामा 3टा मुख्यमन्त्री, एक एक महिनामा परिवर्तन, यतै मुख्यमन्त्री उतै मुख्यमन्त्री, अस्ति एउटा आज एउटा भोलिको थाहा छैन। मुख्यमन्त्री शपथ खान जाँदाखेरि प्रदेश प्रमुखको आउने त्यो पनि कन्फ्युज होला भन्ने डर भइसक्यो। अब यता मन्त्रीमण्डलमा हेर्नुहोस् त, बिहान मन्त्रीले शपथ खाए अरे बेलुका चाहिँ संयुक्त राष्ट्रसङ्घमा भाग लिन जानुभयो अरे। मलाई त यस्तो लाग्छ अब यस्तो दिन पनि आउँछ, मन्त्री भएको शपथ खान नपाएको तर एयरपोर्ट गएको अनि ऋषि धमलाले खोइ त शपथ खाएको भन्दा होइन, दुबईमा ट्रान्जिटको भर्चुअलबाट खाने, दुबई ट्रान्जिटमा शपथ खाने अनि त्यसपछि प्लेन चढेर जाने भन्नु नि बेर छैन। अब राजदूतको त कुरै छोडौँ, नियुक्ति गरेर पठाएर राजदूतलाई ट्रान्जिटबाटै फिर्ता बोलाउनु बेर छैन। तपाईँ त्यहाँबाटै फिर्ता आउनुहोस्, हाम्रो पार्टीमा के चलो भयो मिलेन, तपाईँ आउनुहोस् भन्नु बेर छैन। त्यस कारणले यो आजभोलि यति धेरै किचलो, यति धेरै जताततै, यता कोही मन्त्री मात्रै छैन रे, प्रदेशतिर मन्त्री मुख्यमन्त्री मात्रै छन् रे, मन्त्री छैन रे भन्ने सुन्छौँ। कहाँ चाहिँ फेरि मन्त्री नपुगेर पार्टी फुटाउनु पर्ने भयो रे भन्ने सुन्छौँ। कहाँ के सुन्छौँ, आजभोलि यति धेरै कुरा सुन्छौँ, सबै कुरा राम्रा पनि सुन्छौँ नराम्रा पनि सुन्छौँ। र केही समय अगाडि फेरि मैले एउटा भाषण पनि सुनेँ आदरणीय पूर्व प्रधानमन्त्रीज्यूको पनि, यो पार्टी ठुलो बनाउने, यो पार्टी ठुलो बनाउने, यसले बढार्ने उसले बढार्ने, धेरै कुरा सुन्छौँ। म आज यो गरिमामय कार्यक्रममा के भन्न चाहन्छु भने त्यसको ठुलो पार्टी जसको ठुलो छाती, त्यसको ठुलो पार्टी जसको ठुलो छाती, त्यसका धेरै साथी त्यसको ठुलो छाती। त्यसकारणले जसले छाती टरौ गर्छ, जसले खुला मन गर्छ, जुन माझीले गएर जाल धेरै फैलाउँछ त्यसले धेरै माछा ल्याउँछ जस्तो मलाई लाग्छ। यहाँभन्दा मैले बढी बोलिनँ, म राजा राजेन्द्रलाई बोलाउन चाहन्छु। थोरै समय मात्र भनिएको थियो र यो पछि हाम्रो अत्यन्तै चर्चित गायकहरू हुनुहुन्छ। यो उपस्थितिका लागि र यो कार्यक्रममा सहभागी गराउनु भएकोमा म सबैप्रति आभारी छु। Thank you very much. नमस्ते, शुभरात्रि।
मान्छेका पहिले यिनलाई उपचार गरौँ, ती बस। मान्छेका कमी कमजोरी, बाध्यता, परिबन्ध, दुर्घटनालाई हाँसोको विषय बनाउनु हुँदैन भनेर 12 वर्ष तिमीलाई मैले मिसन कलाकारिता सिकाएँ, लास्टमा कमिसन कलाकारिता। अब भनिहाल्यो भान्जा, म त स्वीकार्छु जे पनि। भान्जाको तर्फबाट अनेरास्ववियुले मेरा लागि यो विशाल रात्रिभोजको आयोजना गरिदिएकोमा धन्यवाद छ। अब उपरान्त कसैले मलाई नसोध्नु कि भोज कहिले। मलाई जम्मा 10 मिनट दिएको छ। मनोज गजुरेललाई जाबो 10 मिनट, गजुरेललाई 10 मिनट, इन्जिन तात्नै 15 मिनट लाग्छ। 10 मिनट त उही रेलको हरन मात्रै।
त्यो 8 बजे गयो। आज माहौल अलि फरक छ। मैले प्रमुख अतिथि पूर्व प्रधानमन्त्री भावी प्रधानमन्त्रीलाई सम्मान गरेँ। यो मैले भने होइन, राजा राजेन्द्रले भने हो। कतिपय कुरा मेरो त ठ्याक ठ्याक पुग्छन्। फेरि पहिला मैले 4 वर्ष पहिलाको सिस्नुपानीको देउसीमा यही मञ्चबाट प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो। बाँधो बाँधो काली बाँधो मेची बाँधो लिपुलेको बाँधो गरेर 15 दिनमा इन्डियाले लिपुलेको नक्सा निकाल्यो। ठ्याक्कै पुग्छ क्या मैले भने। पछि त्यो कमेडी च्याम्पियनमा म त्यो क्यास दिन्छु नि त, के अरे त्यो करोड दिन्छु नि त, 10 करोड 20 करोड 30 करोड दिँदै थिएँ। अघिल्लो साता त्यो खबपु भाइलाई 70 करोड दिएको थिएँ। नेक्स्ट विकमा बिचरा हाम्रो गोकुलजीको 70 करोड आइहाल्यो। त्यसले गर्दा म धेरै बोल्दिनँ, नराम्रा कुरा बोल्दिनँ, फ्याट्टै पुग्छ। विष्णु दाईलाई पनि अभिवादन भन्छु। त्यो त्यतिखेरकै कुरो हो, त्यतिखेरै सिद्धियो। किनभने प्रगतिशील मान्छेले नयाँ नयाँ माल ल्याउँछ। मलाई थाहा छ यो मञ्च, यो माहौल अलि फरक छ। म राष्ट्रिय कलाकारको लेभलबाट व्यङ्ग्य गरेँ भने सबै पर्छन्, त्यसले गर्दा ग्राहक भड्काउन चाहन्न। म लेभलकै कुरा गर्छु। यहाँ हाँसै मात्रै खोज्ने हो भने त मैले कमरेड माधव नेपाललाई माटो बनाए भने हाँसोले गुन्जायमान हुन्छ। कमरेड केपी ओलीले आगो भन्ने भने यहाँ तालीले गडगडाट हुन्छ। तर म कसैलाई आगो र कसैलाई माटो बनाउन चाहन्न, किनभने कोही आगो कोही माटो हुँदा देश र जनता खरानी हुन्छ। आन्तरिक पर्यटक हुन्, आउने जाने क्रम चलिरहन्छ। यो सम्भावनालाई थाती राखेर जोरदार ताली बजाउँ प्लिज। 6 मिनट बाँकी छ। यो अखिलको मञ्चमा उभिँदा बेला बेला मलाई अहिले पनि मलाई त्यो 49-52 सालको आरआरको फ्लेभर आइरहेछ। म पनि त्यो बेला ठुलो नेता थिएँ, अलिक पछि मात्रै मान्छे भएको, यसरी के अरे कलाकार भएको। म पनि नेता थिएँ। म आन्तरिक पर्यटकको रूपमा अर्को सङ्गठनमा गएको थिएँ, मुड्कीवालामा। अनि यसो उसो कलेजमा मुड्कीवालाको मान्छे, बाहिर सबै लुलो मुड्कीवाला। अनि साथीहरूले यसो मेसो मिलाएर मलाई चाहिँ नोमिनेसन फिर्ता गर्न लाउनु भयो। हिक्मत दाइ नै हुनुहुन्छ ल क्याम्पसबाट, होइन मनोजी अब हामीतिर आउनुपर्छ, नोमिनेसन फिर्ता लिनुभयो। म अघिल्लो दिनसम्म उता क्रान्तिकारी थिएँ, हाम्रो वीर क्रान्तिकारी योद्धा कमरेड मनोज गजुरेल हुनुहुन्थ्यो। भोलिपल्ट यता आउनु साथ त्यो गद्दार एक रातमा। विश्वास हुँदैन राजनीतिको, अलिक विश्वासिलो बनाउनुहोस्। अनि अब अन्तिम प्रचार प्रसारको कार्यक्रम छ, उताबाट हिजोको मेरो पूर्व सङ्गठनको कार्यक्रम चलिरहेछ, यताबाट मेरो नयाँ सङ्गठनको चलिरहेछ। अब हिजो म जुन सङ्गठनमा थिएँ त्यहाँको नेताले भाषण गर्दै हुनुहुन्छ। अघिल्लो दिन चाहिँ वाचस्पति देवकोटा पनि एमालेमा आउनु भएको छ। अनि त्यो एकजना साथी कतालो हुनुहुन्थ्यो, फु गर्दा फुर्र उड्ला जस्तो, नाम भन्दिनँ म किनभने कतिपय कुरा गोपनीयताका कुरा रहन्छन्, फेरि नाम भन्यो भने तपाईँले नुवाकोटमा गएर भरत सिग्देलको नाम थाहा पाएछ भनिदिइरहनुहुन्छ। अनि भरतजीले हल्लिने गाली गर्नुभयो, हेर्नुहोस् चाहे त्यो हाम्रो एकता केन्द्रको वाचस्पति देवकोटा होस् वा अन्य राष्ट्रव्यूको मनोज गजुरेल, यी दुईटै प्रतिक्रियावादीको जुठो चाट्न गएका कुकुरहरू हुन् भन्नुभयो। म उताबाट सुनिरहेको छु कुकुरबाट। अब मेरो पाला आएको फेरि एक सङ्गठनले हिजोसम्म त एकदम यो अराजक थियो अर्को सङ्गठनमा, यसले फेरि नुहाएर पखालेर मलाई ओहो उहाँ त शालीन बनाइसकेको थियो। आउँदै हुनुहुन्छ हाम्रो सङ्गठनमा आउनुभएका भयङ्कर शालीन कलाकार नेता मनोज गजुरेल। मलाई त कुकुर भनेको थियो नि, अनि मैले टाक्क भने मित्रहरू मेरो फेरि आधा बुझिन्छ आधा बुझिँदैन है, माइक जुधिरहेको छ नि त, उता स्टेज छ यता स्टेज छ। मित्रहरू भर्खरै उहाँले भन्नुभयो प्रतिक्रियावादीको जुठो खान गएको कुकुर भन्नुभयो। काश उहाँमा कुकुरको जस्तो सुँघ्ने गन्ध भएको भए उहाँले पहिल्यै थाहा पाउनुहुन्थ्यो कि मनोज गजुरेल यहाँ बस्न सक्ने मान्छे होइन भनेर। मेरो सक्रिय राजनीतिको अन्तिम भाषण त्यही थियो। त्यस पछाडि म कलाकार भएर देश र जनतामा समर्पित छु। अब मनोज गजुरेल आउनु, 3 मिनट बाँकी, भान्जा त्यहाँबाट 3 मिनट बाँकी छ, क्यारिकेचर नगर्नु, यो त मिल्दैन। Am I right? अब नयाँ नयाँ माल त पस्किँदै गरौँला। मैले आदरणीय मनमोहन अधिकारी, कमरेड मदन भण्डारी, कमरेड पुष्पलाललाई देखिरहेको छु। म मनमोहन अधिकारीज्यूसँग एउटा छोटो संस्मरण सुनाउँछु तपाईँलाई। हामी धादिङ जाँदै थियौँ, योगेश भट्टराईजी पनि हुनुहुन्थ्यो साथमा, मनमोहन अधिकारीज्यू हुनुहुन्थ्यो। नौ विषयमा खाजा खाने बेला भयो। अनि म त भर्खर भर्खर सिक्दै गरेको कलाकार, मेरो कलाकारिताको दोकान पनि त्यति चलाएको थिएन, यस्तो सुपर मार्केट भइसकेको थिएन, खुद्रा पसल थियो। अनि खाजा खाने बेला भयो, टाका खाजा साजा, त्यो बेला खाजा पनि चल्न थालेको थियो क्या, मार्क्सवादमा अलि सिद्धान्तको लडाइँ भइसकेको थियो। मलाई त्यो दिन याद छ। अनि मलाई पनि खाना त रहर थियो नि, पैसा थिएन। अनि नेताको छेउ फेरि नेताले गाली गर्ने हुन् कि। अनि मलाई मनमोहनज्यूले भन्नुभएको एउटा याद छ,
हेर्नुहोस्, खानुपर्छ, हामी बुढाहरू त खान्छौँ, तगडा छौँ, युवाहरूले कहिलेकाहीँ खानुपर्छ। हेर्नुहोस्।
त्यो मलाई याद छ। यो ताली पड्काउने डायलग हो। कमरेड मदन भण्डारीको पनि मैले नक्कल गरेँ उहाँका अगाडि, मेरो अहोभाग्य ठान्दछु। धेरै संवाद त मैले बिर्सेँ, तर एउटा कमन संवाद थियो।
प्रजातन्त्रको लडाईँमा बलिदानी गर्दै आउनुभएका आदरणीय जनसमुदाय, नेपाल कम्युनिस्ट पार्टी एमाले र त्यसको महासचिवको हैसियतले क्रान्तिकारी अभिवादन।
उहाँका हरेक सेन्टेन्समा एउटै श्वासमा पुरा हुन्थे। उहाँ कमरेड मात्रै हुनुहुन्थेन, सायद उहाँ योगी पनि हुनुहुन्थ्यो। कमरेड पुष्पलाललाई पनि मैले भेटेँ भनेर गफ दिन त मिल्छ नि त। यो गफ दिन यति सजिलो रहेछ कि एकजना साथी भनिदिनुहोस् हेर्नु, बिपीले 1926मा के भन्नुभयो भने चैत्र 25 गते भन्न थाल्नुभयो क्या। अनि सोझो मान्छे त पत्याइदिन्छ। यसै गरी खाइरहेको छन् कतिपयले, ध्यान दिनु होला। मेरो पुष्पलालज्यूसँग त भेट भएन, उहाँको अडियो पनि मैले सुन्न पाएको छैन। पुष्पलाल श्रेष्ठलाई पनि सम्झिन्छु। पुष्पलाल श्रेष्ठलाई नभेटे पनि मैले माइकीलाल श्रेष्ठको क्यारिकेचर चाहिँ भर्खरै गरेको छु।
ए त्यो यहाँ कोही दुई तिनजना बुढाहरू उफ्रिँदैछ रे, केपी ओलीलाई सडकमा ल्याएर पछार्ने रे। छ तागत? तागत छैन। ए केपी ओली, केपी ओली, केपी ओली भनेको फुटबलको पेले जस्तै हो, त्यही भएर पेलेर चलाइरहेको छ। केपी ओली भनेको त्यो टिकटकको पुण्य गौतम जस्तै हो, जति गाली आए पनि पछाइदिन्छ। केपी ओली भनेको त्यो कमेडीको मनोज गजुरेल जस्तै, जसले विरोध गरे पनि हात्ती जस्तो लम्केको लम्के गर्छ। ए छ कोही माइकेला?
म धेरै धेरै बोल्न चाहन्न, अब एक मिनट बाँकी छ, एक मिनट सिधै मान्छ। यो मञ्चलाई म सधैँ सम्मान गर्छु र जहाँ जाँदा पनि काहीँ काहीँ भनाइ छ नि, राजनीतिक रूपले अलिकति सचेत भएको मान्छे, त्यो मान्छे पछि जीवनकालमा काम गर्दै जाने क्रममा जुनसुकै क्षेत्रमा पुगे पनि अलिकति अब्बल हुन्छ, अलिकति इमान्दार, त्यो चोरै भए पनि अलिकति इमान्दार चोर हुन्छ। यसले बाँच्ने कला सिकाउँछ। कम्युनिस्ट, काङ्ग्रेस, राप्रपा, माओवादी, राजावादी मात्रै होइन, मैले भन्न खोजेको राजनीतिक चेतना हरेक प्राणीमा हुन्छ। कलाकारिता, साहित्य, समाज, व्यापारमा पनि त्यो चेतना रह्यो भने हामीले नेतृत्व ढलपल गरेको बेला खबरदारी गरेर ठिक ठाउँमा उभ्याउने गर्छौँ। सिस्नो पानीले त्यसको प्रमाणित गर्ने गर्छ बेला बेला। जाँदा जाँदै अब मसँग 30 सेकेन्ड बाँकी रहन्छ, ग्राहक भड्किन्छन्, राम्रो माल त जसले पनि किन्न खोज्छ। प्राय कार्यक्रममा दुईटा समस्या हुन्छन्, काहीँ टाइम हुँदैन, काहीँ बजेट हुँदैन। यो कार्यक्रम त ऐतिहासिक छ, दुइटै छैन यहाँ। तर पनि मलाई मजा आइरहेको छ, किनभने म 49:50 को आरआर क्याम्पस पुगिरहेको छु। मलाई तिनटातिर मोटिभेसनका कुरा राख्न चाहन्छु। मलाई कोरोना सबै हामी त्रसित छौँ, हरेक मान्छेका मुखमा नाकाबन्दी छ, नाकमुख सोपिरहेका छौँ। म आइसियुमा बसेँ, साथी एकछिन हाँस्न त भरे युट्युब फेसबुकमा जानु न, कहिलेकाहीँ हृदय हाँस्ने कुरा पनि सुन्नुपर्छ। ओके, यो एक मिनटमा सिद्ध्याउँछु म। म आइसियुमा थिएँ, आइसियुमा 5-7वटा रुम थिए। डाक्टरहरूले ओल्लो रुमबाट बोलेको पल्लो रुममा सुनिन्थ्यो, यो रुममा मान्छे बितेको म थाहा पाउँथेँ, म हँ गरेको त्यसले थाहा पाउँथ्यो, ऊ भेन्टिलेटरमा घ्यार घ्यार गरेको अर्कोले थाहा पाउँथ्यो। त्यो बेला मानसिक त्रास यति खतरनाक थियो कि त्यो बेला मलाई तिनवटा चिजले मोटिभेट गरे। त्यो तपाईँका जीवनमा काम लाग्छन् तिनजना मान्छेहरू। एकजना मदन कृष्ण श्रेष्ठ, जो मेसिन मार्फत मस्तिष्क चलाएर अहिले पनि तपाईँ हामीलाई नचाहिरहनु भएको छ, हँसाइरहनु छ। त्यस्तो मान्छे त बाँचिरहनु भएको छ भने अरे भाइ मलाई त के भएको छ यार। नम्बर 2 पूर्व राजा ज्ञानेन्द्र, किनकि सत्ता बिग्रियो, त्यति लामो समयको शक्ति, छोराको अवस्था त्यो छ, आफ्नो सत्ता यस्तो छ, सारा आफ्नो पावर खत्तम भएको छ, तर पनि नाचेर हाँसेर खुसी भएर जीवन रमाइरहनु भएको छ। त्यो पनि त एउटा मोटिभेसन हो। र अर्को कमरेड केपी शर्मा ओली, सानो काँडो बित्दाखेरि त हामीलाई 3 दिन थला पर्छौँ, ज्वरो आउँदाखेरि हामी सुतिदिन्छौँ, सामान्य ढाड दुख्दाखेरि ओछ्यान पर्छौँ, तर केपी ओली शारीरिक रूपमा मैले भन्नै पर्दैन, तर पनि त्यो ऊर्जा, त्यो उत्साह, त्यो क्षमता, त्यो ह्युमरस, त्यो सेन्स अफ ह्युमर, त्यो देशप्रतिको प्रेम, यो प्रेम अब पार्टीलाई मात्र होइन। अघि राजा राजेन्द्रले कस्तो मिठो लाइन भन्यो क्या, अरू पार्टीका नेताको चिन्ता नले पनि अरू पार्टीका कार्यकर्ता र जनतालाई पनि आफ्नो पक्षमा लिनुभयो भने यो देशको हित हुन्छ। एक्लै दौडेर चाहिँ कहीँ पनि पुगिँदैन भने यो सुझाव होइन, यो त मलाई लागेको कुरो। धेरै धेरै धन्यवाद, नमस्कार, अभिवादन।
ताली भन्दा पनि प्रस्तुति अनुसारको ताली चाहिँ बजाइदिनु। आजको साँझ एकदम रमाइलो भएको छ। यो माहौल हेर्दाखेरि एकचोटि अहिले पनि मलाई यस्तो मजा लागेको छ, अहिलेको जस्तो इमान्दार अखिलको कार्यकर्ता पहिले थिएन कि क्या हो। अहिले त लास्टैसम्म पनि पुरै भरिभराउ छ त, कोही पनि बाहिर निस्केको छैन। सुरुमै मैले फेरि क्यामेरा राखेको छ, हेरेर एक त हटुवा गर्छु नि भनेपछि अहिले त टक्कै कोही बाहिर निस्के त मरिजाउँ, खैर केही छैन। अखिल साँझ 2078 भव्यताका साथ सफल हुन पुग्यो। अध्यक्षज्यू केही बोल्नुहुन्छ र? केही बोल्न बाँकी छ र? स्पिड पनि यही हो उहाँको, फेरि मन्द मुस्कान चाहिँ। तपाईँहरू भन्नुहोस् के के भन्ने हो? एकैचोटि चाहिँ भन्न सकेको लागेन है मैले। म 1 2 3 भन्छु, भन्नु 1 2 3। रिदम हुन्छ क्या भन्दाखेरि पनि 1 2 3। होइन, पहिले 5 वर्ष राख्नु हो। तपाईँहरू पनि साह्रो अत्याउनु हुँदो रहेछ। एकैचोटि 10 वर्ष भनेपछि मान्छे तर्सिँदैन। 5 वर्ष पछि 5 वर्ष चाल्ने जिम्मेवारी छ, इतिहास बोक्ने जिम्मेवारी छ, आजको प्रोग्राममा ताली ठोक्ने जिम्मेवारी छ। सुरुमै आएर दङ्ग परेर सिधो गरेर बस्नु भएको छ। तपाईँ भरिएको देखेर आउने मान्छे ए फर्किन्छ जान्छ, लास्टमा एउटा कुर्सी खाली भएको देखेछु भने खोजी खोजी तपाईँहरूलाई नि कमरेडहरू पछाडिको पार्टीलाई मात्रै है। यो के वान वे हो, हेर्नुहोस् भित्र छिर्न मिल्छ कि यहाँ क्यामेराले खिचेको छ, जो मान्छे पछि ठाउँमा भेटिँदैन त्यो एक तह घटुवा भयो भयो। प्रदेश कमिटी सदस्य हो भने त्यो जिल्ला कमिटीमा झर्यो, जिल्ला कमिटी सदस्य हो भने त्यो प्राकमा झर्यो। त्यसले गर्दाखेरि अन्तिमसम्म तपाईँको उपस्थिति सबैभन्दा महत्त्वपूर्ण रहनेछ भन्ने कुरालाई हेक्का राख्नु होला, नत्र भने अहिले ठाउँ छोड्नु होला। हेर्नुहोस्, सिनियर पनि भएको हिसाबले यतिसम्म बोल्न आँट आउँदो रहेछ, खैर केही छैन।
आज अखिल साँझ 2078 अगाडि बढिरहेको छ नेपाल प्रज्ञा भवनको यो हलमा र यो हलमा आज युवा विद्यार्थीहरूको लागि आशाको केन्द्र र भविष्य निर्माण गर्नुहुन्छ भन्ने आश बोकेको नेपाली राजनीतिको एउटा दृढ दस्ता र नेपाली राजनीतिको एउटा व्यवस्थित नेतृत्व कमरेड केपी शर्मा ओली पनि आउँदै हुनुहुन्छ। त्यो हुनाले गर्दा तपाईँहरूको उपस्थिति अझ बढिरहने नै छ। तर उहाँ गएपछि तपाईँ हिँड्नुभयो भने मदन भण्डारीको सपना साकार हुँदैन, बुझ्नुभयो नि? जब जब बाटो अगाडि बढ्नको लागि सजिलो छैन। यो अन्तिमसम्म तपाईँहरू सबै बस्नुहोला। मैले सुनेको थिइनँ, थाहा नपाएर निस्केँ भन्न पाइँदैन, खैर केही छैन। अब अलिकति अखिलको कुरा पनि गरौँ। राष्ट्रियताको धुन अलाप्ने राग हो अखिल। राष्ट्रियताको धुन अलाप्ने राग हो अखिल। अत्याचार र अन्यायको विरुद्ध गर्जिने बाघ हो अखिल। राष्ट्रियताको धुन अलाप्ने राग हो अखिल। अन्याय अत्याचारको विरुद्ध गर्जिने बाघ हो अखिल। क्रान्ति, उन्नति र चेतनाको ज्ञान बाँड्ने कलम हो अखिल। अनि दुखेका मनहरूमा लाउने मलम हो अखिल। यसलाई किन रिस उठ्यो फेरि अगाडि? टु मात्रै गरिरहेको छ है दाजु, के भयो है दाजु? यही अखिलको आयोजनामा अखिल साँझ 2078 अगाडि बढिरहेको छ र हामी सम्पूर्ण मनोरञ्जन सँगसँगै विचारको प्रवाह पनि अगाडि सँगसँगै लिएर जाने नै छौँ। सबैभन्दा पहिले नेपाली विद्यार्थी आन्दोलनको केन्द्रीय विद्यार्थी सङ्गठन अनरासभ्यूको गौरवशाली इतिहास बोकेको तपाईँहरूकै रक्तरञ्जित कलमतारा झन्डाको गीतमा आफ्नो नृत्य प्रस्तुति गर्नको लागि म कलाकार साथीहरूलाई अनुरोध गर्नुभन्दा अगाडि यो साइडमा तपाईँहरू यसो बत्तीको उज्यालोले सकेसम्म नदेखिने गरी मात्रै बसिदिनुहोस् भन्ने यताबाट आदेश आएको छ, पालना गरिदिनु होला भन्दै यो झन्डाको गीतमा आफ्नो नृत्य प्रस्तुत गरिदिनुको लागि म मोडल सञ्जीव ठकुरी, सञ्चिता गोलाखे र साथीहरूलाई यो स्टेजमा आमन्त्रण गर्दछु। ताली बजाउने नबजाउने जिम्मा तपाईँहरूको।